बुहारीको खोजी। धेरै वर्ष अगाडि एउटा गाउँमा एकजना अत्यन्तै मेहनती, दयालु र बुद्धिमानी मानिस बस्थे। उनको नाम मणिलाल थियो। मणिलाल आफ्नो खेतमा अङ्गुरको खेती गर्दथे। उनको एकजना राजु नाम गरेको छोरा पनि थियो। राजु 1 वर्षको हुँदा उसकी आमा खसिन्। त्यसैले मणिलालले उसलाई आमा बाबुको माया दिएर हुर्काएका थिए। राजु पनि सुशील, मेहनती र बुद्धिमानी थियो। मणिलालको लागि राजु भविष्यको आशा थियो। समय बित्दै गयो। राजु पनि 21 पुगेर 22 लाग्यो। अब मणिलाललाई छोराको बिहे गरेर एउटा सुन्दर दुलही भित्राउने रहर लाग्न थाल्यो। उनले मनमा नै सोचे, यति सुन्दर छोराको लागि ऊ जस्तै सुशील, मेहनती र सुन्दर दुलही कहाँ खोज्ने होला? त्यस विषयले मणिलाललाई चिन्तित तुल्यायो। उनलाई खाना पनि रुच्न छोड्यो। एक दिन बेलुका खाना खाइसकेपछि उनी धेरै बेर घोराइरहे। त्यसपछि उनी मुसुक्क हाँस्दै उठेर छोरातर्फ फर्केर भन्यो, राजु, भोलि बिहान सबेरै बाहिर जानु छ। तिमीले भोलि बिहानै कामदारहरूलाई बोलाएर 4-5 डोका अङ्गुर टिप्न लगाउनु अनि 4-5 जना भरिया पनि ठिक पार्नु। हेरौँ खोजेको जस्तो भेटिएला कि? राजुले केही पनि बुझेन। भोलिपल्ट बिहान अङ्गुर तयार भयो। अङ्गुर भरियालाई बोकाएर मणिलाल घोडामा चढेर अघि लागे। उनी सरासर टाढाको गाउँमा पुगे र कराउन थाले, गाउँले हो, ल आउनुहोस्, तपाईहरूले बढालेको फोहोर मलाई दिनुहोस् र त्यति नै अङ्गुर लिएर जानुहोस्। गाउँलेहरूले उनका कुरा पत्याएनन्। उनीहरू झ्याल ढोका बन्द गर्न लागे। उनीहरूले सोचे, यो मान्छे कि त पागल हुनुपर्छ कि त हाम्रो गाउँको हारखबर बुझ्न आएको जासुस हुनुपर्छ। गाउँलेहरू नआएपछि फेरि उनले चिच्याएर भने, पत्याउनु भएन कि क्या हो? यो चान्चुने अङ्गुर होइन, फेरि यस्तो मौका आउने छैन नि। बुढाले डोकाबाट पाकेको अङ्गुरको झुप्पा झिकेर कपाकप खान थाले। धन देखेपछि महादेवको पनि तीन नेत्र खुल्छन् भने चाहिँ अङ्गुर खान पाउने लोभले गाउँकी एकजना बुढी आमैले एक डब्बा फोहोर ल्याएर बुढालाई दिइन्। बुढाले पनि त्यसको बदलामा एक डब्बा अङ्गुर उघारेर दिए। हेर्दा हेर्दै फोहोर लिएर आउनेहरूको भिड लाग्यो। त्यही गाउँका केटाकेटी, युवा युवती र बुढाबुढीहरू एक एक गर्दै देखा पर्न थाले। मणिलालले पनि फोहोर लिँदै अङ्गुर दिँदै गर्न थाले। उनीहरू केही पत्ता लगाउन खोजे झैँ गम्भीर देखिन्थे भने घरिघरि मुस्कुराइरहन्थे। उनले दिनभरि अङ्गुर बाँडेर बेलुका जम्मा भएको फोहोर तिनै भरियालाई बोकाएर घर फर्किए। यो देखेर राजु छक्क पर्यो। कहाँ जानुभएको थियो? खोजेको चिज भेटियो त? भेटिएन। भोलि फेरि जानु पर्ला। भोलि पनि 4-5 डोका अङ्गुर ठिक पार्नु। बिहान अङ्गुर ठिक भयो। उनी आज अर्कै गाउँमा गए। आज पनि उनले खोजेको चिज पाइएन। उनी हिजो जस्तै निराश भएर घर फर्किए। बुद्धिमान मान्छेले मात्रै सफलता पाउँछ भन्ने सोची मणिलालले एकपटक पुगेको गाउँमा फेरि नजाने निर्णय गरे। उनी पहिले झैँ अङ्गुर लिएर जान्थे, तर सधैँ नयाँ ठाउँमा पुग्थे। उनले अङ्गुर बाँडेको देखेर धेरैले धेरै थरी कुरा गरे। कसैले उसलाई मूर्ख र पागल भने, कसैले गरिबलाई दान गर्ने धर्मात्मा महापुरुष ठाने, कसैले चाहिँ सरकारले गाउँ सफा गर्न पठाएको कर्मचारी हो भन्नेसम्म लख काटे। सातौं दिनमा उनी एउटा नयाँ गाउँमा पुगे। उनी फोहोरसँग अङ्गुर साट्दै थिए। त्यहाँ एउटी 16-17 वर्षकी सुन्दर युवती हातमा अलिकति फोहोर बोकेर आइन्। उनले मणिलालतिर फर्केर भनिन्, बुवा, मलाई पनि अलिकति अङ्गुर दिनुहोस् न, मसँग त यति मात्रै फोहोर छ। बुढाले यसो हेरे, यो त साह्रै थोरै फोहोर हो, हुन्न नि नानी, यति थोरै फोहोरमा त अङ्गुर आउँदैन। जाऊ घर सफा गरेर धेरै फोहोर लिएर आऊ, बुढाले भने। एकछिनपछि ती युवतीले मणिलाललाई अनुरोध गर्दै भनिन्, दिनुहोस् न बुवा, हाम्रो घरमा त फोहोर नै छैन, हामी दिनै पछि बढाल्छौँ। आजको फोहोर पनि फालिसके, यो पनि पल्ला घरे काकीको घरबाट मागेर ल्याएको हो। भाइले अङ्गुर खान साह्रै मन गरेकोले मात्र काकीसँग फोहोरको धुलो मागेर अङ्गुर साट्न आएकी। बुवा शब्द सुन्दैमा झस्केको मणिलालको अनुहारमा सन्तुष्टिको रेखाहरू दौडिन थाल्यो। उनले युवतीलाई धेरै बेर निहालेर भने, स्याबास नानी, यस्तै मेहनती र धैर्यशील भएकोमा मानव हुनुको गरिमा बढ्छ। अल्छी र फोहोरी भएमा कसैले पनि मन पराउँदैनन्। तिमीले पनि कहिल्यै दुःख नपाओस्, मेरो आशीर्वाद छ तिमीलाई। युवती आफ्नो प्रशंसाका कुरा सुनेर केही लजाए जस्तो गरिन्। मणिलालले पनि युवतीसँग उनको घर परिवारको बारेमा धेरै प्रश्न सोधे। उनको अनुहारमा खुसी बढ्दै थियो। युवतीले त्यहाँबाट औँल्याएर उसको घर पनि देखाइन्। मणिलालले खुसी भएर भने, ल्याउ नानी त्यो फोहोर, यो सबै अङ्गुर अब तिम्रो भयो। मैले तिमीलाई इनाम दिएँ, बरु बदलामा मलाई तिम्रो घरसम्म पुर्याइदेऊ, म पनि जान्छु। अनि युवतीसँगै मणिलाल पनि उनको घरमा पुगे। मणिलालले युवतीको बुवासँग धेरै कुरा गरे र उनको विवाह आफ्नो छोरासँग गरिदिने विचार गरे। युवतीका बुवाले पनि भोलिपल्ट छोरालाई नै पठाइदिनु भनेर अनुरोध गरे। बेलुका मणिलाल घर पुग्यो। उनको अनुहारमा हिजो जस्तो निराश थिएन। आज भेटियो त बुवा? राजुले पुरानै प्रश्न दोहोऱ्यायो। भेटियो, सोचेको भन्दा पनि राम्रो भेटियो। अब भोलि म मात्र होइन, तिमी पनि जानुपर्छ। अङ्गुर चाहिँदैन। कहाँ जाने नि? राजुले सोध्यो। बुहारी हेर्न। राजु लजाएर अर्को कोठामा पस्यो। बुढा मक्ख परे। धन्यवाद, तपाईँको दिन शुभ रहोस्। यस्तै यस्तै रोचक कथाहरू सुन्नलाई यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला।